अलिकति दबाईको लागि निकालेको होइन, हुन्छ त हो।
त्यो 10 वर्षपछिको म शीर्षक रहनुमा पनि कस्तो थियो भने कारण एडिक्टहरूको एक्टिभली उनीहरूले ड्रग्स युज गर्यो भने 10 वर्षसम्म मात्र बाँच्छ क्या ऊ।
छोड नानी, त्यहाँ छोड। दादा यहाँ यसो पात लाग्ने।
यो ड्रग्स सम्बन्धी यो कविता लेख्नुमा एउटा घटना घटेको छ क्या। यो त्यति बेला म एडिक्ट थिएँ, अनि हामी घुमेर गुफा पोखरी गएर आयौँ।
ए
अनि फर्केर आउँदा मलाई एकदम सिकनेसले चेपिरहेको थियो क्या। अनि मेरो घर तल्लोपट्टिको दाइले सुसाइड गर्यो। मलाई त्यो अब त्यो उसलाई छेडेर जानुको साटो म हन्टिङ गइदिएँ क्या। एकपटक मलाई मृत्यु नामक मिठाई चाख्न मन लाग्यो। म पनि अरू जस्तै पल्किएर उतै बस्नेछु। भनिदिनु ती कानहरूलाई ढुक्क हुनु, यो आवाज सुन्नु पर्दैन, अनि यो हाँसो पनि, अनि त्यो चौतारालाई पनि भनिदिनु तेरो खुट्टामा सिगरेटको आगोले झोसिदिने केटो रहेन भनेर। सायद आज म त्यही भिडको पात्र हुँ। कोसीमा पानी बगे जस्तै मेरो शरीरको नसामा नसा बगिरहेछ।
धन्यवाद।
धमिलो सत्य शीर्षक। जब म कोही मरेको देख्छु तब मलाई स्वार्थिने सरह डाहा जाग्छ। एकछिनै मलाई भन्न देऊ, किनकि मलाई यो कुरामा डाहा लाग्छ, किन मैले त्यो मृत्यु जस्तो सुन्दर उपहारै पाइनँ। तब मेरो भाग्य मलाई झनै खोटो लाग्छ। के मृत्युको स्वाद साँच्चै स्वादिलो नै हुन्छ र? जतिले चाखे सबै पल्किएर उतै बसे। यसो भिडलाई हेरेँ, मलाई नि त फर्कियो, तर अह पल्किसकेको मान्छे कहिले फर्केन। एकपटक मलाई मृत्यु नामक मिठाई चाख्न मन लाग्यो। म पनि अरू जस्तै पल्किएर उतै बस्नेछु। भनिदिनु ती कानहरूलाई ढुक्क हुनु, यो आवाज सुन्नु पर्दैन, अनि यो हाँसो पनि, अनि त्यो चौतारालाई पनि भनिदिनु तेरो खुट्टामा सिगरेटको आगोले झोसिदिने केटो रहेन भनेर। सायद खबर सुनेर चौताराका पातहरू आँसुको रूपमा झर्छ होला। मेरो मृत्यु यसरी होस् कि म जल्दा निला आकाशभरि खुसी साथ हर्षित भावनामा पुतलीहरू उडुन् कल्पनाको। म कुरिरहेछु त्यो स्वादिलो मिठाई जुन मिठै हुन्छ रे। चितामा मेरो लास जलिरहेको बेला मेरो खरानी आकाशतिर छरिदिनु अनि इन्द्रेणीको रङहरू सापट्टि मानिदिनु, फिक्का रङ अधुरो रहला। अनि जीवन जिउन कुन मोडमा चुकेँ म, यमराजलाई अनि यति दिनसम्म बाँच्नुको कारण पनि त सोध्नेछु। विलिन होस् मेरो शरीर यहीँ कतै शून्यतामा। फगत सबै फुजुलका आरोप र तर्कबाट मुक्त हुन अनि खोजिरहेछु हराएको हाँसोसँगै ऊर्जाहरू। अनि जिन्दगीको अर्को आयामलाई बुझ्न म मृत्युलाई कुरिरहेको छु। त्यसैले जिन्दगीको अर्को आयाम बुझ्न म मृत्युलाई कुरिरहेको छु। धन्यवाद, धन्यवाद।
खतरा भन।
अनि एउटा यो कविता सानो छ क्या, टेम्पूमा छेउ बसेर लेखेको कविता छ क्या, यो चाहिँ ढाँटसम्मको कथा भन्ने छ क्या।
जस कविता एकछिन
कसरी बुझाउँ यो आँखालाई, यी सबै सपनाहरू भ्रमको भारी हुन्। अनि कसरी महसुस गराउ अँध्यारो लागि उज्यालो थोरै नजिक छ। लडबडाएका ओठहरू मौन भए, भावनाका कौतुलताहरू पोखिए, झरेको आँसुले सम्बन्ध बगाए अनि कर्मको खाल्टोले समय। जीवनमा भूकम्प सरह तहस नहस बनाए। गलत र सही बीचको फरक छुट्याउन सिक्नु थियो आकाशलाई। विचित्र देख्छु सहर अनि लुप्त भएको छन् मेरा रहरहरू। सायद नेपाल सरकारले कर बढाएर होला, हाम्रो सम्बन्ध ढाँटबाट माथि नै कतैन। धन्यवाद।
एकदम है, छोटो छोटो तर मिठो कविता।
अनि यो चाहिँ अब अर्को चाहिँ यो कस्तो छ भने एउटा यो कविता चाहिँ है 10 वर्ष पछिको म भन्ने हो क्या दाइ। अनि यो चाहिँ रियल लाइफमा मैले फिल गरेर होइन, लागु ड्रग्स सम्बन्धी फिल गरेर मैले लेखेको हो यो होइन। यो कविता चाहिँ 10 वर्ष पछिसम्मको म। मेरो अहिलेको जस्तो जोस र शोभा पछि रहँदैन होला। साथीभाइहरूले ए आज जम्मिना ड्रग्समा सामान डालेर 2 स्टिक जिरो चिया खाँदै चार्ज लिनुपर्छ। फलाम रिसाउँदै भन्छ ह्या चुरोटमा लाग्दैन, वाटर गनमै तान्नुपर्छ। सागरले अर्को पोका झिक्दै साथी भर्खर झरेको नयाँ मालो भन्छ। यस केटोले गाँजाको प्रचार प्रसार मजाले गर्छ। आज म त्यही भिडको पात्र हुँ। कोसीमा पानी बगे जस्तै मेरो शरीरको नसामा नसा बगिरहेछ। पहिले कहिले गाउँमा कसैलाई केही हुँदा पहिले पुग्ने म पुग्दैन अचेल, तर फुस्रेदेखि रेलवे सभागृह मगरकोट तल तिनकुने तिनतिर चाहिँ डिलरकोमा धाउनै सक्छ। सानोमा सुनेको थिएँ लक्षणीलो उडी चन्द्रमा छुने, तर यस्तो कुरा हुन् सपनामा मात्रै पुरा हुने। प्रहरी अझै पनि राति घर अगाडि गस्तीमा डुल्दैछ, तर मलाई बाल म आफूलाई पुग्ने सामान जे आफ्नो कोठामा आफूसँग राख्दै वाटर गन तान्दै झ्यालबाट धुवा फालिरहेको छु। मेरो घर तलपट्टिको दाइले आत्महत्या गर्यो। बाबुआमा पाल्ने देशमा के गरेको भन्दै सबले थुक्दै थुक्दै गए। तब म मलामी जान सकिनँ, किनकि नसाको नसामा नासिया वा नसाको नसामा निसासिए मैले पत्तै पाइनँ। उमेर बढेसँगै गालामुनि दारी बढ्छ होला, गालामुनि दारी बढेसँगै काँधमा जिम्मेवारी बढ्छ होला। म जस्तो मान्छेको त लभ म्यारेज हुने छाटकाट छैन, बाबुआमाले हेर्दो भने मात्र हुन्छ होला। उनी सुन्दर हुन्, उनको सुन्दरता शब्दमा सप्रसङ्ग व्याख्या गर्न शब्द पनि कमै पर्ला। आज म स्वदेशमा केही गर्न नसकेर कैयौँ माइल टाढा आएको छु।
जब साउले एउटा सानो गल्तीमा सातो खाने गरी कराउँछन् तब आमाले एक भारी घाँस झारेर लिएर आइज भन्दा घरकीले भ्याउँदिनँ भनेको याद आउँछ। यतिका कुरा सोचिसकेँ तर यो सोचिनँ कि 10 वर्षपछिसम्म नि बाँचेको हुन्छु र म। धन्यवाद।
धन्यवाद।
म फर्म भित्री लिइरहेको छु त्यहाँबाट।
जस
ल, मेरो नयाँ एल्बम पनि आउँदैछ।
भाइको परिचय चाहिँ पाउन, कविता त मिठो मिठो सुन्यो।
म अभिशेक कार्की, अनि म ऱ्यापहरू गर्छु अनि म क्लासहरू पनि दिइरहन्छु।
ए
अब हाम्रो एउटा यो खुल्ला आकाश भन्नेबाट यो कविता साहित्यको क्लास चल्दैछ, 4 दिनको वर्कसप हो। अनि तपाईँले फर्म भर्न सक्नुहुन्छ होइन, फर्मको लागि 2500 छ। अनि तपाईँले आफूले लेखेको कुनै कविताहरू पनि त्यो फर्ममा पठाउनु पर्ने हुन्छ।
ओके,
अनि धरानको 3 ठाउँमा हामीले फर्महरू छोडेको छौँ। चतरा लाइनमा सिकाच किचन अगाडि एउटा याला अनि एउटा जुजुधौमा छोडेको छौँ। तपाईँ त्यहाँबाट गर्न सक्नुहुन्छ। अनि अर्को यदि तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने मेरो कन्ट्याक्ट नम्बरमा 9822533820 मलाई फोन गरेर यो कविता या ऱ्याप या तपाईँलाई लेखाइ सम्बन्धीको कुनै छ भने सहकार्य गर्न सक्नुहुन्छ।
ट्रेनिङहरू हुन्छ। हो पक्कै पनि त्यो हो पक्कै पनि।
आशा छ हामी सबै भेट्नुहुन्छ होला। धन्यवाद।
भाइले अहिले तिनवटा कविता सुनाउनु भयो नि त।
हजुर हजुर
जस पहिलो कविता चाहिँ यही ठाउँमा बसेर लेखेको भन्नुभयो, यहीँनिर चौतारीमा मलामीहरू फर्किरहेका थिए र त्यही सन्दर्भ होइन।
हजुर, यहीँ लेखेको। हजुर हजुर
साँच्चै नै मृत्युको चक्लेट साह्रै मिठो हुन्छ अरे, मलाई पनि चखाइदिनुहोस् न ताकि म चाखे पछाडि फेरि फर्केर यहाँ आउनु नपाएँ भन्ने सन्दर्भको एउटा थियो। ठ्याक्कै शब्दहरू त मलाई थाहा भएन, तर मिठो लाग्यो क्या त्यो चाहिँ एउटा होइन, त्यो म पनि त्यहाँ डुबेको है। अनि त्यस पछाडिको चाहिँ एउटा बहिनी चाहिँ भनेको अटोमा कि केमा चढेको सन्दर्भको कुरा है, र अहिले अन्तिममा चाहिँ ड्रग सम्बन्धीको कुरामा आयो होइन, त्यो पनि साह्रै मिठो।
हजुर। यसमा चाहिँ कस्तो यो ड्रग सम्बन्धीको यो कविता लेख्नुमा एउटा घटना घटेको छ क्या। यो त्यति बेला म एडिक्ट थिएँ, अनि हामी घुमेर गुफा पोखरी गएर आयौँ।
ए
अनि फर्केर आउँदा मलाई एकदम सिकनेसले चेपिरहेको थियो क्या। अनि मेरो घर तल्लोपट्टिको दाइले सुसाइड गर्यो। मलाई त्यो अब त्यो उसलाई छेडेर जानुको साटो म हन्टिङ गइदिएँ क्या। अनि म गएँ, मैले मलामी सलामी बाल्दिनँ, मलाई माल खान भए पुगेको थियो। 3-4 दिनपछि म उसको घर गएँ। अनि मलाई दिदीले के भन्नु, उसको दिदीले के भन्नु, भाइ सबैजना आयो तँलाई देखिनँ त भन्नुभयो क्या। उहाँले त्यो भनेपछि कस्तो नराम्रो फिल भयो क्या। अनि त्यही कुराहरूलाई जोडेर मैले लेखेको क्या यो 10 वर्षपछिको म कविता।
हो
जस्तै धरानको कतिवटा ठाउँमा पनि मैले जोडेर लेखेको छु, किनकि म्याक्सिमम् अब हामी त भन्छौँ एडिक्सन धरानमा धेरै छ एडिक्ट, तर एडिक्टलाई रोग तरिकाले र कसरी अगाडि लान सक्ने त्यो तरिकाले कसैले हेरिदिनुहुन्न क्या।
हो
अहिलेको टाइममा हामी पनि त्यसमै त्यही कुराहरूमा सबैजना एउटा सर्कल बनाएर कोही हुनुहुन्छ भने यो नसाबाट बाहिर निस्किन सक्ने या होइन, हामी त्यसको पनि ग्रुप छ हाम्रो, त्यही खुल्ला आकाश नै हो।
ठिक
तपाईँ यो शिविर आश्रममा लिन पनि सक्नुहुन्छ, शिविरले नै एकदम हेल्प गर्यो तपाईँलाई ध्यान गर्नलाई।
हो
अनि अर्को भनेको 3 दिनको क्लास तपाईँ भर्सक लिनुभयो भने तपाईँलाई धेरै नै राम्रो हुनेछ। यति
ठिक ठिक, धेरै राम्रो भाइले राम्रो कविता सुनाउनु भयो। म पनि सुन्ने चाहिँ गर्छु प्रायः, तर अब त्यति पनि समय नै मिल्दैन होइन, त्यही भएर पनि अहिले ठ्याक्क आज चाहिँ म फर्स्ट टाइम यहाँभित्र पसेको यो ओसो पार्कभित्र, यहाँ देख्नु त देख्छु तर पनि म त्यहाँबाट हेर्थेँ होइन, गेटबाट चाहिँ भित्र पसेको थिएँ, किनकि मलाई यो यता पनि यो ठाउँ चाहिँ आफै पनि पवित्र लाग्ने क्या। अनि म अब त्यत्तिकै पसेर के गर्ने होला सायद जस्तो लाग्यो क्या, आज साथीहरू देखेर चट्ट चाहिँ पस्यो, भाइसँग ठ्याक्कै भेट्यो, एकदम मिठो कुरा, छिटो मिठो राम्रो धेरै कुराको सन्देश पनि दिनुभयो कविताको मार्फतद्वारा। र यो ड्रग सम्बन्धी जो छ होइन, हाम्रो अब नगर प्रमुखले अहिले होइन say no to drug standup क्याम्पेनहरू आज पनि फ्राइडे परेको हुनाले आज पनि छ यहाँ होइन। जस भनेपछि भाइ पनि पहिले त्यो एउटा भनौँ न साथीहरूको लैलैमा लागेरै अब लाग्नु भएको थियो
भाइ पनि आउनु यहाँ
साथीहरूलाई होइन, साथीहरूलाई के ब्लेम लाउनु, तर आफैले त्यो अब त्यो धेरै नै त मातिएर पनि हो क्या त्यो अलिकति।
होला होइन, आफै है? हो हो
अनि अर्को कुरा एकछिन मैले एउटा कुरा क्या तपाईँलाई जोड्नु मन लाग्यो क्या, धरानमा कस्तो छ भने मैले देखेको सबैजनाको आर्थिक स्थिति राम्रो छैन क्या। मैले कतिजना एडिक्टहरू यस्तो भेटेको छु, उनीहरूलाई सुधार्नु मन छ तर बाबाआमासँग सुधार्नलाई अप्सनै छैन क्या होइन। अनि मलाई चाहिँ के लाग्छ भने बरु यो जति क्याम्पेनहरू चलाउनु भन्दा पनि बरु सकिन्छ भने गभर्मेन्ट सरकारलेदेखि जसकोबाट मातहतबाट हुन्छ कमजोर उयो भएकोहरूलाई चाहिँ एउटा सुधार केन्द्रमा हालेर परिवर्तन हुने आशा चाहिँ जगाइदिनु ठिक क्या।
हो
त्यो पनि छ त, त्यो
भर्सक
हो
सिस्टम मेयर साहबले
एकदम त्यो चाहिँ
हो
भन्नुभएको छ त।
बेसी भोग्नु पऱ्यो क्या।
त्यो पनि नगर प्रमुखले त भन्नुभएको छ, तर खुलेर आउनुपर्छ भन्नुभएको छ होइन त, त्यो चाहिँ हो।
मैले कतिजना यस्तोसम्म भेटेको छु। यो म पनि प्रायः एनएकोतिर गइरहेको हुन्छु होइन, सर्कलहरू गइरहेको हुन्छु, किनकि अब आफू जस्तै धेरै मान्छेहरू देख्छु क्या म आफैलाई पनि त्यो कुराले महसुस हुन्छ र मलाई त्यो सर्कलले गर्दा अहिले पनि मलाई त्यो माल खानु मलाई डर लाग्छ क्या।
हो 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 त्यही त भाइको कवितामा नै आइयो भने होइन, अब 10 वर्ष पछाडि चाहिँ नि के हामी रहन्छौँ त भन्ने टाइपको होइन, हुन्छौँ त।
त्यो टाइम सम्झिन्छु अनि यत्तिको अहिले भइरहेछ, विश्वास हुन्छ, सबै हुन्छ, डर लाग्छ। त्यो 10 वर्षपछिको म शीर्षक रहनुमा पनि कस्तो थियो भने कारण एडिक्टहरूको एक्टिभली उनीहरूले ड्रग्स युज गर्यो भने 10 वर्षसम्म मात्र बाँच्छ क्या ऊ।
हो हो
म्याक्सिमम् अनि मान्छे कतिजनाहरू जोगिन्छ नि, जस्तै बाहिर गएर आउँछ उनीहरू क्लिन भएर बिचमा गएर मोटाएर फर्किने हो क्या, त्यो सर्टेन टाइमको क्लिन भयो क्या। तर यदि 10 वर्ष उसले कन्टिन्यू ड्रग्स युज गरेछ भने ऊ मर्छ क्या। अनि त्यही भएर नि कविताको शीर्षक चाहिँ 10 वर्षपछिको म नै भन्ने छ क्या।
त्यस्तो हुन्छ है। हो हो, मतलब त्यसको चाहिँ रहस्य चाहिँ त्यो रहेछ है, मैले नि बुझ्ने मौका पाएँ आज चाहिँ होइन।
हजुर हजुर, त्यो चाहिँ
ए ठिक ठिक ठिक। केही छ भाइलाई सोध्नु?
होइन, ठिकै छ। उहाँको एकदमै राम्रो लाग्यो, सान्दर्भिक कविता लाग्यो मलाई चाहिँ, खुबै मन पर्यो होइन। तपाईँले आफ्नो क्याम्पेनहरू पनि चलाउँदै गर्नुभएको रहेछ। म चाहिँ एउटा के सल्लाह दिन्छु भने हाम्रो अहिले चाहिँ नगर प्रमुख चाहिँ हरेक क्षेत्र हरेक सेक्टरलाई चाहिँ हेर्नुहुन्छ होइन। तपाईँ पनि आजको कार्यक्रममा उपस्थित भएर तपाईँको कविता लगायत तपाईँको भोगाइहरू सुनाउनु भयो भने सायद मेयर हर्क साम्पाङले पनि केही तपाईँलाई केही मतलब बाटो देखाइदिनुहुन्छ कि जस्तो लाग्छ।
र
मलाई पनि मेरो हर्क साम्पाङसँग धेरै आशा छ क्या, किनकि चुनावको टाइममा म काठमाडौँ हुँदाखेरि म हर्क साम्पाङ उहाँलाई नै भोट हाल्न मात्र भए पनि म यतै आएको हो क्या, सिधै भन्नुपर्दा। किनकि अब मेरो नडाडी भन्नुपर्दा मेरो सर्कलहरूमा अब एमाले माओवादी बेसी छ क्या, काङ्ग्रेस। मलाई चाहिँ के लाग्छ भने मलाई त्यो नेताहरू प्यारो होइन क्या, मलाई पऱ्यो भने मेरो छिमेकी चाहिन्छ क्या। मलाई केपी ओलीले चिन्दैन, मलाई प्रचण्डले चिन्दैन, म तिनीहरूको लागि दौडिन्न क्या, किनकि मलाई छिमेकी प्यारो हुन्छ होइन।
बिल्कुल
पछि सबै कुरा त्यस्तो लाग्छ है मेरो विचार चाहिँ।
हो भाइ आफै पनि अब
सही हो।
काम प्यारो भनौँ न।
यो आफै पनि यो भनौँ न एन्टिड्रग सम्बन्धी चाहिँ एक्टिभिटिजहरू गर्दै हिँडेको मान्छेले यहाँ आउनु भने थुप्रो सहजीकरण हुने आज, किनभने भाइसँग त थुप्रो अनुभवहरू पनि छ होइन, कसरी चाहिँ मान्छेलाई त्यो ठाउँबाट चाहिँ निकाल्न सकिन्छ भन्ने थुप्रै आइडियाहरू पनि छ भन्ने कुरा मैले चाहिँ बुझेँ होइन।
अनि
त्यो यसरी चाहिँ जोडिएर अझै यो अभियानलाई इफेक्टिभ कसरी बनाउन सकिन्छ र आउँदोहरूको पिँढीहरूलाई चाहिँ यो बाटोबाट चाहिँ अर्को बाटोमा सुनौलो बाटोतिर लाग्नका लागि हजुरहरूले के अरे भोगेर आएको कुराहरू सुनाउँदा सायद चाहिँ त्यो कुराहरूले चाहिँ अरू मानिसको मानसिकताहरू पनि बदलिन्छ भन्ने चाहिँ मलाई लाग्यो क्या। त्यसले गर्दा नि
तपाईँले भन्नुभयो जस्तो एउटा यो कुरा, यो हाम्रो यो अहिले भइरहेको कविताको सकेपछि 1-1.5 महिनापछि हाम्रो यो धरानको सरकारी स्कुलहरूमा गएर हामीले कविताहरूको क्लास हुन्छ नि, त्यसरी धरानको सरकारी स्कुल या प्राइभेट स्कुल त्यसरी गरिरहेछौँ।
हो
त्यसको लागि चाहिँ हाम्रो पछि गएर अफिसियली प्रेस मिट पनि हुन्छ, तपाईँहरूलाई पनि इन्फर्म हुन्छ होइन। आशा छ सपोर्ट गरिदिनुहुन्छ। अनि यसो मलाई आफ्नो कुराहरू राख्न पनि पाएँ मैले होइन, धेरै
हो।
हो एकदमै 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 एकदमै
हल्का पनि भयो यो कुराहरूले गर्दा पनि।
होइन, तपाईँको जति पनि सोच छ नि त्यो एकदम सकारात्मक छ र सन्देशमूलक पनि छ। तपाईँ मार्फत चाहिँ धरानमा पनि तपाईँको सयौँ हजारौँ चाहिँ जुन दुर्व्यसनमा लागेको छ अथवा होइन नराम्रो काममा लागेको छ तिनीहरू पक्कै पनि फर्किन्छ जस्तो लाग्यो मलाई चाहिँ, मनैबाट मलाई चाहिँ त्यस्तो लाग्यो।
मलाई धेरै आफ्नो एकदम धन्यवाद तपाईँले त्यति साह्रो सकारात्मक ऊर्जाको लागि होइन।
हजुर हजुर हजुर,
भर्सक सबैको भलो होस् न होइन, त्यो छितु सोसाइटीले छितु नगरिदियोस् होइन,
हो
हो त हो त
एडिक्टलाई
हो
हो।
होइन, छितु गर्नु भएन।
हो, रेस्पेक्ट गर्नुपर्छ।
त्यही त अब यहाँ के छ भने त्यो दुर्व्यसन लागेको मान्छेलाई चाहिँ एउटा अपराधको नजरले हेर्ने जुन दृष्टिकोण छ त्यसलाई चाहिँ हाम्रो अब नगर प्रशासनले भन्नुभएको छ उहाँहरू अपराधी होइनन्, उनीहरूलाई हामीले चाहिँ राम्रो व्यवहार गर्नुपर्छ, राम्रो तरिकाले उयो गर्नुपर्छ भन्ने खालको बताइरहनुहुन्छ होइन।
हो सिधै हेरिन्छ नि
त्यो भएको हुनाले चाहिँ अहिले म आफै पनि पहिले चाहिँ के भने त्यस्तो मान्छेहरू भन्ने चाहिँ डर लाग्थ्यो क्या, तर अहिले चाहिँ लाग्दैन। किन भन्दाखेरि त्यो ममा पनि मेरो मानसिकता परिवर्तन भयो नि त। उनीहरू त हाम्रै भाइ भतिजा छोरा भाइहरू हुन् नि त होइन। दुई चार दिन उनीहरू अरूसँग यसो हिँड्यो भन्दैमा चाहिँ हामीले अब पहिले त हाम्रो अब परिवारले पनि हामीलाई त्यही बनाउँथ्यो क्या, बाट गुज्रेको मान्छे होइन, मेरो पनि मानसिकता त्यो थियो, बाल मनोविज्ञान मेरो त्यसरी चाहिँ हुर्केको होइन।
तपाईँले।
तर अहिले चाहिँ म के अरे नानीहरूलाई छोराछोरीलाई म त्यो भन्दिनँ, किनकि उनीहरूसँग त झन् खुलेर हाँसेर आत्मीयता बढाएपछि न ऊ मेरो मान्छे रहेछ भन्ने खालको एक खालको होस् र अनि यसो गरौँ उसो गरौँ भनेर इङ्गेज गराउने हो क्या।
हो एकदम एकदम
छिची दुधु गर्न थाल्यो भने झन् ऊ एक्लोपनले छुँदो रहेछ क्या उसलाई, त्यो चाहिँ मैले देखेको छु।
तपाईँले भने जस्तो कुरा क्या कस्तो टच फिल भयो क्या मलाई। अहिले धरानमा क्या हेर्ने हो भने नि म्याक्सिमम् ड्रग्स युजर भनेको अहिलेको +2 लेभलको स्टुडेन्टहरू छ क्या, म्याक्सिमम् धेरै एडिकहरू धेरै नै छ क्या। अब यो कुराको लागि चाहिँ अब उनीहरूको अब एज पनि यो एक त होइन, आगोमा हात नहालेको त कति पोल्छ भन्ने थाहा पनि हुँदैन होइन। तर भर्सक एउटा कुरा चाहिँ के दुर्घटना घट्नुभन्दा अगाडि नै सचेत हुन पाए भन्ने एउटा त्यो मेन मोटिभ हो होइन। त्यही हो, भर्सक सबैलाई गर्नु पऱ्यो, कसैलाई चाहिँ छिटो गर्नु भएन। अनि अर्को भनेको खुलेर बोल्ने वातावरण पनि राखिदिनु पाउनु पऱ्यो क्या।
हो
अब कस्तो हुन्छ भने लागु औषधमा फसेकोहरू एकदमै इमोसनली विक हुन्छ क्या। मैले मेरो एक्सपिरियन्सले भनेँ क्या, कस्तोमा बेला बेला कस्तोसम्म हुन्छ भने मलाई यति साह्रो सुध्रेर हिँड्दा त मलाई कसैले साथ दिएन भने म किन खानु, कसको लागि सुध्रेर हिँड्ने त, हुन त आफ्नै लागि सुध्रिने हो होइन।
हो हो
अनि त्यो फिल हुन्छ क्या। अनि त्यही भएर तपाईँको सर्कलले गर्दा तपाईँलाई एकदम हिट हुन्छ क्या। राम्रो सर्कल छ भने तपाईँ सक्नुहुन्छ।
हो हो त नि, हो हो
म आफै पनि अहिलेसम्म एकचोटि रिह्याब सेन्टर चाहिँ बसिनँ, यत्तिकै क्लिन भएको मान्छे हो बाहिर बाहिर गरेर होइन। त्यस धेरै कुराहरू छ होइन, त्यो बिस्तारै हुन्छ होला अब।
बिस्तारै गर्दै जानुपर्छ भाइ टिममा होइन।
हजुर हजुर,
धेरै खुसी लाग्यो भाइ, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
अनि शङ्कर सर केही भन्नु छ?
अब केही छैन, अब पुरानै चिनानो
भाइसँगको चिनजानी पहिलेदेखिको रहेछ तपाईँहरूको, ठ्याक्कै भेट
पुरानो हो।
हाम्रो आज एक्कासी भेट भयो।
भयो आज होइन?
हाम्रो दाइ त पहिल्यैदेखि हामीलाई यो काभ्रेको भने चाहिँ एकदम सपोर्ट गरिदिने मान्छे हो, किनकि पहिला यहीँ इभेन्ट गर्दा पनि हाम्रो त्यो स्पोन्सरसिप नभएर अलिक अप्ठ्यारै परेको थियो क्या त्यो इभेन्टमा। दाइलाई मैले एकचोटि भने दाइले एक बोलीमै गरिदिनु भएको थियो क्या, त्यो राम्रो कुरा हो क्या एकदम है। मलाई त्यो हेऱ्यो भने दाइसँग सम्बन्ध अलिकति लाग्छ क्या सपोर्ट गर्ने मान्छेसँग होइन।
अब म मनको चाहिँ धनी हो, फेरि
हो
हो त्यही हो दाइ,
होइन मनको मात्रै धनी भएर आउँदो रहेछ।
होइन, हामीलाई पनि किनभने अब
तपाईँले त्यति साह्रो मलाई आत्मीय दिनु पनि ठुलो एउटा एनर्जी पनि आउँछ क्या फाइनेन्सियली।
हो हो
होइन तपाईँले मुखले मात्र भाइ म छु है साथमा भन्नु कस्तो राम्रो त्यो अलिकति हुन्छ क्या आफूलाई, मलाई त्यस्तो लाग्छ।
हो त नि, हो हो त नि, हो त नि, त्यसले एउटा सकारात्मक भाइब दिन्छ होइन। र जो शङ्कर सर हामीले पनि चिन्दाखेरि उहाँ एकदमै मनको धनी र चाहिँ एउटा सफा मनको मान्छे, र हामीले कुरा गरिरहँदा भेटिरहँदा पनि असल मान्छे भेटियो भन्ने खुसी र गौरव हुन्छ।
हो सबैलाई हेल्प गर्ने।
र चाहिँ म चाहिँ के लाग्छ भने जति पनि मान्छेहरूसँग भेटघाट हुन्छ नि, त्यो मान्छेहरूले चाहिँ त्यो मान्छेहरूसँग हुँदाखेरि चाहिँ म सुरक्षित छु भन्ने खालको महसुस होस् भन्छु कि म चाहिँ। र त्यस कारणले गर्दा अब भरे मलाई के पो भन्ने हो कि कुरो पो काट्ने हो कि बिहा लडाउने भन्ने भने त्यहाँ म असुरक्षित भएको महसुस भने म त्यो मान्छेहरूसँग भेट्ने किन क्या, त्यस्तो फिल हुन्छ कि मलाई चाहिँ होइन पर्सनल्ली चाहिँ।
हो
त्यही भएर चाहिँ उहाँहरू जस्तो मान्छेहरूसँग भेट हुँदाखेरि अलिकति सुरक्षित भएको महसुस, अलिकति खुसी लाग्ने र हाम्रो मस्तिष्कमा पनि त्यही खालको त्यो भय प्रवाह हुन्छ कि सकारात्मक भय प्रवाह हुन्छ।
तपाईँले अघि भने जस्तो एउटा कुरा मलाई क्या टच भयो क्या, पहिला पब्लिक तल त्यो कलेज रोड जाने त्यो दाइलाई त्यो छिमेकीदेखि यतापट्टिको त्यो सानो वालको बाटो छ नि, मलाई सानोमा त्यो वालमा त्यो केटाहरू सुई हानेको देख्थेँ क्या, ओभर डर लाग्थ्यो क्या तिनीहरूलाई देखेर, अम्बो ट्यापे यिनीहरू त यार मारिदिन्छ होला डर लाग्ने क्या। पछि गएर बुझ्दै जाँदाखेरि तिनीहरू त मार्न सक्ने होइन, उनीहरू त आफै मर्ने भइसकेको रहेछ क्या।
हो है।
होइन अहिलेको टाइममा आएर मैले बुझेर हेर्छु क्या, अनि यसो लाग्छ अब उनीहरूले पहिला त मलाई घिन लाग्थ्यो, म पनि छिथु गर्थेँ यिनीहरूको के गरेको यिनीहरूको खोलामा बसेर सुई हानेर भन्थेँ। तर बिस्तारै बुझ्दै गएपछि उनीहरूसँग होइन कति कुराहरू सेयर गर्दै गएपछि रहेछ उनीहरूको चाहनाले पनि नसकेको रहेछ होइन। अब यस्तै हो, के भन्नु यो भन्दा है।
हो लु हस् भाइ,
ल हस्, धेरै धेरै
है मेरो
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
कुरा राख्न पाएँ, धन्यवाद तपाईँहरूलाई होइन।
के अरे बसेर गफ गर्न पाइयो, कविता पनि सुन्न पाइयो। भाइले अझै राम्रो राम्रो कविताहरू लेख्दै जानु होला भविष्यमा पनि।
कविताको क्लासको लागि पनि आउनु सक्नुहुन्छ है, कन्ट्याक्ट नम्बर छँदैछ, एकजना कोही हुनुहुन्छ इच्छुक छ भने।
हुन्छ हुन्छ, तपाईँले जो भन्नुभयो यता अब अलिअलि भए पनि हाम्रो सामाजिक सञ्जालहरू माध्यमद्वारा पनि अलिकति जानेछ जस्तो लाग्छ।
हजुर
यसो जे जति हाम्रा अब ऊ छन् नि साथीभाइहरू होइन, उहाँहरूले पनि सोच्नुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद भाइ। ल
धन्यवाद, मलाई पनि कुरा राख्न पाएँ होइन।
हस्, thank you so much. अहिले हाम्रो शङ्कर सर यहाँनिर हाम्रो सर हुनुहुन्थ्यो, अत्यन्तै मलाई चाहिँ टच, एकदम टच हुने खालको कुरा गर्नुभयो र उहाँले कविता साह्रै सान्दर्भिक लाग्यो। हस्, धेरै धेरै धन्यवाद।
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 दर्शक महानुभावहरू, तपाईँहरूले सुनिहाल्नुभयो हाम्रा अभिषेक भाइका मिठा मिठा कविताहरू र ती कविताहरू वास्तवमै धेरै मार्मिक थिए भने हाम्रो समाजमा घटेका घटना र परिघटनाहरूका एक आफैमा एक पात्र हुनुहुन्थ्यो जो ड्रग्स सम्बन्धीका कुराहरू। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रा भाइ भतिजा छोराछोरीहरूलाई मोनिटरिङ गर्ने काम र घरमा भएका सानातिना कामहरूमा लगाउनुपर्छ। मैले पनि छोरो र भतिजालाई यसरी काम लगाइरहेको छु यहाँनिर, किनभने हामीले उनीहरूलाई अन्यन्त्र ध्यान दिने भन्दा पनि, इङ्गेज हुने भन्दा पनि आफ्नै घरका सानातिना कामहरूमा पनि इङ्गेज गराइयो भने उनीहरूको केही सिक्ने मौका र केही जान्ने मौकाका साथमा व्यावहारिक बन्न सक्छ भन्ने चाहिँ मेरो विचार हो। र यहाँनिर मैले साथीहरूलाई चाहिँ दाउरा राख्न सिकाइरहेको छु। वर्षायाम सुरु भएको छ, दाउराले खाना पकाउनुपर्छ होइन, विभिन्न समयमा हामीलाई चाहिन्छ त्यो लगायतका चिजहरू। र चाहिँ हामीले जो चाहिँ सामानहरू प्रयोग गरेका कार्टुनहरू हुन्छ त्यसलाई सेग्रिगेसन गर्ने काम पनि मैले लगाएको छु। र ती चिजहरू भनेको चाहिँ हाम्रो डिफरेस्टेसन हुनबाट र रिसाइक्लिङको लागि चाहिँ हामीले प्रयोग गर्न सकिन्छ प्लास्टिक जन्य चिजहरू, कार्टुन जन्य चिजहरू लगायत। यस्तोलाई चाहिँ यस्तो गर्ने, यो पुरै हेर्नु यहाँ ठाउँ भएको क्या। अब यो प्लास्टिकहरू जलायो भने के हुन्छ भने त्यसबाट निस्किने मिथेन ग्यासहरूले के गर्छ, डाइरेक्ट हाम्रो हेल्थलाई प्रब्लम गर्छ। र यो जलायो भने के हुन्छ, अब यो यसो गऱ्यो भने चाहिँ के हुन्छ, रिसाइकलमा जान्छ होइन, रिसाइकल थाहा छ नि होइन। अनि यो हामीले पोल्यो भने चाहिँ के हुन्छ भने यो सकियो, यो सकिए पछाडि फेरि यस्तो कार्टुन बनाउनलाई के गर्नुपर्छ त, अन्य रुखहरू काट्नुपर्छ। अन्य रुखहरू काट्नको लागि के त, त्यहाँ रुख काट्नु पऱ्यो, रोप्नु पऱ्यो, मेन पावर लाग्यो, अनि त्यसले के गर्छ त, waste of time and waste of money. अनि यस्तोहरू पनि रुखहरू डिफरेस्टेसन हुन्छ। अनि यो पोल्यो भने डाइरेक्ट यसबाट निस्किने ग्यासहरूले चाहिँ हाम्रो हेल्थलाई पनि हार्म गर्छ, त्यसको साथमा इन्भाइरोमेन्ट हार्म गर्छ, त्यसमाथि माथि ओजन लेयरमा गएर यसले के त त्यसो गर्छ। त्यसले गर्दा always we need to focus on it for the recycling, होइन त? अनि काम गर्दाखेरि झिझो मान्नुहुन्न, जस्तो पनि हामी जस्तो ठाउँमा जहाँसुकै पुगे पनि, जस्तोसुकै सिचुएसन आए पनि just we have to tackle with the situation. ए हो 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 हो, म त सक्दिनँ, मोटु पातलु भन्ने होइन क्या। हनीबी काटेको लाइभ हेरेको छ तिमीले?
काटेको त्यसको त्यतिका
निकालेको अहिले छ भने निकाल्नुपर्छ ल।
हुन्छ।
बिचरा अस्ति नै काटेको माउरी है, के हुन्छ।
छुट्टिएर जानु आँट्यो कि क्या मौरी।
अस्ति भर्खरै निकालेको, निकाल्नु त फेरि अलिकति चाहिँ लागेको छ माउरी चाहिँ, तर
बढाएछ बढाउनु चाहिँ उताबाट चाहिँ तानिदिनु पर्छ कि त्यो पुरानो चाहिँ
त्यो पुरानो जान्दैन,
उताबाट पुरानो चाहिँ तान्नु होला।
पहिले यताबाट छोप त, उताबाट तर निस्किँदैन नि फेरि, उताबाट निस्किँदैन होला नि त फेरि। म चाहिँ अलिअलि लाउँदै चाहिँ गरेको छु। त्यसरी ललिपप खानु हुँदैन नि बेबी, not good. के चाका छ त एउटा हेरौँ बढाउने त लिएनौ, यसको एउटा निक्ल्यो
यहाँनिर दाउराको छेउमा भरे पानी हाल्दा भिजिजान्छ। यता यता छोड नानी, त्यहाँ छोड। दादाको यहाँ यता राख्ने।
माथि झर्ना झर अलिअलि चिल्लो न हातमा केही हुँदैन। अस्ति भर्खरै काटेको हो, खासै धेरै रहन्छ, 15-20 दिनमा केही पनि होस्, तर त्यति मरेछ। अलिकति दबाईको लागि निकालेको हो।